यो चाहिँ बुढीको 3 दिनको इम्प्रुभ भयो नि त, 3 दिनको इम्प्रुभ भयो यो चाहिँ। ल अब कुनै दिन राइडर बनेर मलाई पेलेलेलेले कुदाउने होला नि त यसले। के हो कसो हो? मैले कहिले ध्यानै नदिने क्या, घरमा एउटा साधन भइसकेपछि, आफ्नो घरमा साधन भइसकेपछि ध्यान दिने होइन। अब त्यसलाई युटिलाइज गर्ने सिक्ने, समयमा सिक्ने गर्नुपर्छ नि, सिक्दै नसिक्ने क्या, ध्यानै नदिने। त्यो महिलाहरू यस्तै गाह्रो। ल कुद कुद, रोटेट हान्न, रोटेट, यस बस। ल अहिले त कडा जान्ने भइहाल्यो नि अगाले। ए अहिले त खतरा जान्ने भयो ल, बाफ्रे यार। ल हान्दी हान्दी ल, कडा हान्दी ल। कस्तो फिलिङ्स भइरहेछ तिमीलाई? स्टप स्टप स्टप, कस्तो फिलिङ भइरहेछ ल भन।
रमाइलो रमाइलो।
कतिको इम्प्रुभ भयो तिम्रो?
धेरै।
धेरै भयो? आज 3 डेज होइन त, 3 डेजमा यतिको इम्प्रुभ भयो।
3 डेज।
1 डेजमा कस्तो थियो तिम्रो सिकाइ?
1 डेज त हिलोमा गाडेर।
खुट्टा घिसारी लडायो होइन? आज 3 डेजमा यतिको इम्प्रुभ छ। अब कति डेजमा चाहिँ कम्प्लिटली होला त जस्तो लाग्छ तिमीलाई?
मलाई 1 विक।
यस 1 विकमा कम्प्लिट हो।
हो।
त्यसपछि बुढालाई पछाडि राखेर रन न हो साँच्ची?
हो। हो।
नियमहरू पनि थाहा हुनुपर्छ नि फेरि है।
त्यो नियमहरू बिस्तारै अब।
बिस्तारै हाँक्न चाहिँ आउँछ बिस्तारै होइन। ल ल स्टार्ट now, ल ल स्टार्ट नाउ.
है।
हो ल नाइस, सिक्दैछ सिक्दैछ, बिस्तारै आउँछ। सबै कुरा जन्मजात नै आउने होइन, सिक्दै गइसकेपछि आउने कुरा हो, सबै जन्मजात त आइँदैन नि त होइन। अब बिस्तारै सिक्दैछ, सिक्दै गएपछि आउँछ। मलाई पछाडि राखेर कुदाउनु पर्छ है, ओके? पछि मलाई पछाडि राखेर कुदाउनु पर्छ क्या। ल कुद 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 कुद, ल गुड। ल ल गएर अफिस पनि जानुपर्छ, 10:30 भइसकेको छ। सधैँ अफिस जाने बेला मलाई पुर्याइदिए मलाई पुर्याइदिए मलाई पुर्याइदिए मात्रै भन्ने क्या अफिस जाने बेला। अनि दिक्क लाग्ने भने यार सधैँ पुर्याइदिनु पर्ने, आफैले सिकेर आफैले चलाएर जाने हो नि त होइन। दिक्क लाग्ने उसको लागि भनेर किनिदिएको स्कुटर कहिल्यै पनि सिक्दै नसिक्ने, नसिकेर थोत्रो कबाडी भइसक्यो। के हो के हो के हो? अनि 3 डेजमा हाल्यो नि त फेरि, पहिला 1 डेजमा जस्तै भएको, 1 डेजमा जस्तै भएको अहिले पनि
होइन, ऊ त ठुलो ढुङ्गामा सिकेँ।
हो। कहाँ? ल ल चलो चलो चलो, आत्तिने होइन, लडेर केही फरक पर्दैन है। घोडा चढ्ने मान्छे लड्छ, टेन्सन लिने होइन है। ल टेन्सन लिने होइन, घोडा चढ्ने मान्छे लड्छ, मजाले चल्ने, मजाले चढाउ। अब फेरि लडिहाले पनि मान्छेलाई के भने स्कुटरलाई चाहिँ केही नभने फेरि। अनि बाहिर चाहिँ भिडियो हेऱ्यो भने फेरि पछि तँलाई मलाई भन्दा नि स्कुटरको बढी माया रहेछ अँ गर्न थाल्छ नि त फेरि, गाह्रो त भयो। ल चलाउँदैछ हाँक्दैछ। ल मैले जबरजस्ती गर्नु पऱ्यो, सिक्नु पऱ्यो, आफैले सिक्ने होइन चाहेर मनबाट सिक्छस् तैँले। ल यो भनेर लिएर आएर यहाँ थचाएर ल सिक भनेर सिकाउनु पर्ने भएको छ। यस्तो पनि छ, आफैले मनबाट पो सिक्नुपर्छ त यार। ल मेरो सिक्ने चाहना चाहिँ छ मनबाट, मैले सिक्नुपर्छ भन्ने चाहना त मनबाट राखेर सिक्ने हो नि त। सिक्ने चाहना त आफ्नो मनबाट पो हुनुपर्छ त यार, होइन त? सिक्ने चाहना त आफ्नो मनबाट पो हुनुपर्छ त।
सिक्ने चाहनु भन्छ,
कसले जाने? मैले जबरजस्ती लिएर आएर भिडाएर सिकाउन लाएर त जाने हो तिमीले। ए पटार पटार ढुट्टो बनाऊ, तिमीले छ दिन। गाह्रो छ हौ, गाह्रो। यो श्रीमतीलाई दिनदिनै अफिस लाँदा लाँदा हैरान भएर मैले चाहिँ सिकाउनु लिएर आएँ। जहिले यार जहिले लिएर जा लिएर जा, आफू कहाँ जानु पऱ्यो हुन्छ, आफू कहाँ दौडिनु पऱ्यो हुन्छ, कतिखेर कहाँ जानु पऱ्यो हुन्छ, मलाई लिएर जा मलाई लिएर जा मलाई लिएर जा, अफिस लिएर जा, अफिस पुऱ्याइ। मेरो पनि त समस्या हुन्छ, म पनि त काममा जानुपर्छ। ल हेर, बरु सिकाइदिने, 1 महिना लाएर सिकाइदिने, 1 हप्ता लाएर सिकाइदिने, 1 वर्ष लाएर सिकाइदिने, मजाले सिकाइदिने, तर आफैले चलाएर लिएर जानु पऱ्यो क्या। मेरो भनाइ चाहिँ परनिर्भर हुनु भएन, आत्मनिर्भर हुनु पऱ्यो भन्ने मेरो धारणा हो क्या। त्यही भएर के कसो हो ल भन त, मेरो भनाइ के हो ल भनिरहेको थियौ त।
तपाईँको भने एकदम राम्रो हो। बुढोले गर्दा 3 दिनमा यति धेरै पर्फेक्ट भयो, नत्र हिलोमा गाडे गाडै थियो म।
हो
यहाँको वरिपरि मान्छे कति धेरै हाँसिरहनु भएको थियो।
अनि अहिले कतिको आँखा के भए ल भन।
अहिले बुढोले भनेको अनुसार चाहिँ म 100%मा 6% चाहिँ पर्फेक्ट भइसकेको छु। अब एक हप्तामा 100% पर्फेक्ट।
एक हप्तामा 100% हुन्छ। 100% भइसकेपछि मलाई चढाएर लिएर जाने हो तिमीले?
हो हो, सक्छ सक्छ मजा आउँछ।
हो, मजाले लिएर जान सक्छौ त्यसपछि चाहिँ मजाले। ल आँट छ नि होइन त? नियमहरू पनि अलिअलि पढ्नुपर्छ। अब अलिअलि त जानिसकेको छ। 3 दिनमा यतिको इम्प्रुभ आउनु राम्रो हो है। मान्छे सबैमा आउँदैन त यतिको इम्प्रुभ 3 दिनमा होइन। त्यही त तिम्रो 3 दिनमा यतिको है, 3 दिनमा राम्रो इम्प्रुभ आयो यो भनेको होइन। यतिको इम्प्रुभ एकदम राम्रो छ। किन भन्दा तिमीलाई सिकाउने गुरु पनि बवाल छ नि त। त्यो अघि नै भन न, हो कि होइन? ल मनबाट भन।
तैँले के सिकाएर
अनि मैले यो गर्ने त्यो गर्ने भनेर सबै सिकाएँ होइन। तिमी एक दिनमा कस्तो थियो तिमीलाई भन त? सुरुको दिन कस्तो थियो अनि आज 3 डेज भयो।
घिसाएको खुट्टा
हो, 3 डेजमा कतिको इम्प्रुभ आएको तिमी आफैलाई थाहा होला। त्यो कसले गर्दा हो? मैले सिकाउँदा होइन।
मेरो हातले गर्दा, मेरो माइन्डले गर्दा।
हुन्छ, मैले गर्दा हुन्छ। के खायो त्यो
मिर्ची
लिची पनि यही बाटा खानु भयो लिएर
थकै लाग्छ नि त,
हो, त्यही भएर खाना।
थकै लाग्दैन त यत्रो चलाएपछि।
घाम पनि चर्छ, घाम चर्का लिची खानु हुँदैन नि त।
के खानुहुन्छ त?
हुँदैन, गर्मी हुन्छ त्यो लिचीले।
चिसो बियर, चिसो बियर लिएर आइदिनु न त, लिएर आइदिनु
यस कति राम्री केटी गयो यार, केटी केटी
न। मलाई भने, मलाई भने, मलाई भने
उता पर गएर नि त्यो छ त नि, त्यो च्वाक छ त, च्वाक छ त है, च्वाक छ त,
के हो चुवा खाने के थाहा?
राम्री हो च्वाक भने के भन्नु। ल तिमीलाई अफिस नि कति खानु पऱ्यो कि लिची?
अब साथी
धेरै नखाएर गर्मी हुन्छ नि त नि। अनि यस्तो घाम चर्का
is my favourite.
अनि फेभरेट भयो भने अन्धाधुन्दा खाने हो र?
ए त्यस्तो
अनि अन्धाधुन्दा खाने फेभरेट भयो भन्दैमा
खान्छु। फेभरेट कुरा नखाएर कि नन फेभरेट
होइन, गर्मीमा यस्तो अन्धाधुन्दा नखाऊ ल, गर्मी हुन्छ ल। अब बेलुका कति आज 3 दिन भयो, अब कति दिनमा इम्प्रुभ हुन्छ तिम्रो, अब बिस्तारै गर्दै जाउँला है त। ल अफिस जानुपर्छ, म पुर्याइदिन्छु अफिस। आइज आइज, हेलमेट ल्याएर त परबाट हेलमेट ल्याइज त। छ अफिस जानु पनि दिमाग खराब यार। खै ले म आफै जान्छु, तिमी जानु पर्दैन, म त पर्फेक्ट भयो भन्ने दिन कहिले होला? खै कहिले होला है?
बिस्तारै बिस्तारै
अनि तिमी र म त्यसपछि कहाँ जानुपर्छ थाहा छ? तिमी पर्फेक्ट भएर तिमी खतरा जाने भइसकेपछि तिमी म राइड जानुपर्छ ल।
ल म स्कुटीमा, तपाईँ बाइकमा।
है तिमी स्कुटर सर चलाऊ, म चाहिँ बाइक चलाउँछु है त।
ल थाइल्यान्ड जानुपर्छ है।
है थाइल्यान्ड जाने हो? कुन थाइल्यान्ड कुन सहर जाने? अनि बाइक चढेर थाइल्यान्ड जाने? हावा कुरो नगर नचाहिने कुरो। बाइक चढेर थाइल्यान्ड जान्छ?
हामी गइदिउँ न
हामी जाने त्यसरी त प्लेनमा जाने हो। ल बाइक चढेर गइदिउँ नि त है त। कि यसो गरौँ नि त, प्लेनमा गइदिउँ नि त।
प्लेनमा।
थाइल्यान्डको पटया सहर घुमेर आउने हुन्छ?
पटाया
थाइल्यान्डको पटया सहर घुमेर आउने हुन्छ?
के हो पटाया भनेर?
सहरको नाम नि काठमाडौँ भने के हो, पोखरा भने के हो, धनगढी भने के हो, धरान भने के हो, विराटनगर भने के हो, महेन्द्रनगर भने के हो, ललितपुर भने के हो, भक्तपुर भने के हो?
ल ल ल ठाउँ। तपाईँलाई एउटा कुरा थाहा, एउटा मान्छे क्या जापान जानेहरू झापा पुगेको, कोरिया जानेहरू पोखरा पुगे जस्तै हामी पनि यहाँ पुग्ला नि त फेरि।
के कुरा? कहाँ
विराटनगर चितवन पुग्ला।
बोल्दा पनि लिची नै खाँदै बोले यार। के सोले त यस्तो गर्मीमा लिची काली?
मिठो भएर
ल झिक्दैछ अझ।
बाई।
समात्न म अहिले यतिको त्यसै हात लम्काइसकेको समाइहाल्नुपर्छ ल। आइज जाउँ,
कहाँ जान्ला?
तिमीलाई अफिस पुऱ्याइदिनु पर्छ त।
ए
के होइन त नत्र अफिस पुऱ्याइदिनु अफिस पुऱ्याइदिनु भन्छ। तिमीले जानेर तिमी आफै प्रफिट भइसकेपछि तिमी आफै चलाएर जान सकिहाल्छौ नि होइन? त्यसरी जानुपर्छ है।
ल बुढो एक्सिडेन्ट भयो भन्नु बेर छैन मैले।
हावा कुरो नगर, नचाहिने कुरो नगर, पनौती कुरा गर्छस्।
ल बाई।
के को बाई? कता बाई भन्छ यार। अफिसमा पुऱ्याउनु सोध्छ आफ्नो बाई होइन त।
गुरु स्कुटर सिकाउने गुरु मेरो।
सबै सिकाउने गुरु गुरु पनि हो, बुढो पनि हो, सबै हो नि। मैले तिमीलाई कति कुरा सपोर्ट गर्छु भन त है?
गरिसिन्छ गरिसिन्छ, यो लिची खानालाई पनि सपोर्ट गरिसिन्छ है,
कति कुरा सपोर्ट गर्छु भन्न मैले? त्यो लिचीको कुरा मात्रै हो र? मैले सपोर्ट चाहिँ तँलाई कुन कुन कुरा गर्छु भन्न?
धेरै कुरा गरिसिनुहुन्छ।
धेरै कुरा गर्छु नि।
ल ल ल ल जसरी पनि बाई बाई नभन्न साला।
ल बाई।
ल आइज। ल बस त भन् त।
तपाईँहरूलाई मेरो इम्प्रुभ कस्तो लाग्यो होइन, तल कमेन्ट गर्नु होला, फुल भिडियो हेर्नु होला, हामीलाई माया गर्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने तल बेलमा टङ्ग गएर सब्सक्राइब पनि गरिदिनु होला है।
हामी अफिस जाँदैछौँ अब यहाँबाट।
हामी अफिस जाँदैछौँ यहाँबाट लिची खाएर।
ल अफिस हाम्रो ल ल साथीहरू ल अब उता अफिस पुगे अलिअलि दृश्य तपाईँलाई देखाउँछु ल।
बाई।
म यो बाटो बाटो जाने सर घुमेर डाँडो हुँदै फट्ट घुमेर जानुपर्छ। बिरानो हुँदैन माया जुनी जुनी हावा।
माया कति राम्रो केटीहरू है, होइन त? राम्रो लाग्यो।
अँ
केटा मान्छेको आँखा अरू केटीको माथि, केटी मान्छेको आँखा मेकअप माथि।
त्यो त्यही त हो नि।
ल
बिरानो हुँदैन माया।
अवश्य मेरो पनि दिन आउँछ त्यसरी कुदाउने होइन त? खै हो त भने कुदाउँदा पछाडि लागेर होइन खाल्टोमा गाडिदिनु मन लाग्छ।
Yes yes baby yes. को चढ्छ र तिमीले चलायो भए? को चढ्छ र तिमीले चलायो भए?
ल है त गाइस, म चाहिँ अब ब्रेक लाग्यो भन्ने दिन आयो होइन त? ए पठाउ लाइन।
ल
अब अहिले पुऱ्याउन आउनु भरे लिन आउने होला नि त।
ल म आउँदिनँ भरे चाहिँ,
ए लिएर आइदिने अनि पुऱ्याउन लिन चाहिँ नआउने, सस्ता कुरा गरे लिन आउने जत्रो कुरो है।
म भ्याउँदिनँ कि बेलुका, तँ आफै आइज न।
आउनै पर्छ।